नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई मेरो धेरै धेरै सम्झना छ। आराम हुनुहुन्छ होला र आरामताको पनि म कामना व्यक्त गर्न चाहन्छु। विशेषतः केही जानकारीमूलक कुरा दिँदै गर्दा सपनाका कुराहरू हुन्छन्। सपनाको प्रभावले मान्छेको जीवनमा विभिन्न कुराहरू पर्न जान्छ र निन्द्रामा देखिने सपना र भविष्यमा हुने कुराहरू ठ्याक्क मिल्न सक्ने हुन्छन् र विभिन्न कुरा गर्ने हो भने मैले पनि यही हप्ताको आइतबार एउटा सपना देखेको थिएँ। निकै ठुलो गाडी दुर्घटना, बस दुर्घटना भएर सबै मान्छे मरेका, केही दुई तिनजना घाइते जस्ता चलबलाएको देखेका थिएँ। मङ्गलबारको दिन त्यता घटना भयो। त्यो कुरा मैले जसलाई सुनाएको थिएँ, सुनाउनेहरूले पनि मलाई सम्झाउनु भयो, मेमोरी भयो भने केही विवाहको गाडीहरू दुर्घटना भएर मान्छेहरू मरेका खबरहरू पनि सुनियो। किनभने सपना देखेर म अलिकति तनावमा पनि थिएँ। आइतबार सोमबारसम्म पनि निकै नै अलि आत्तिएकी थिएँ। तर सपनाले के हुँदैन भन्दा मिल्छ भन्ने कुरा पनि परिणत गराउँदछ। र केही 2074मा पनि प्लेन क्रास भएको देख्दै गर्दा त्यतिखेर पनि निकै भिडियो भाइरल भएको थियो। पछाडि प्लेन नै क्रास भएको थियो र त्यत्र मान्छेहरू मरेका थिए। र सपनामा देखिएका धेरै दृश्यहरूले थुप्रै कुरामा साङ्केतिक गर्ने गर्छ होइन। त्यस्तै सपनाहरूको कारणले विभिन्न चाहिँ हामीलाई एउटा काम गर्नलाई पनि सहज बाटो अपनाउन सक्छ। त्यसैले गर्दा सपनाप्रति एकदमै हामीले विश्वास गर्नुपर्छ। हिन्दू जगतमा भन्यो भने त वैदिक सनातनीहरूले त यसलाई बिलिभ गर्नु नै हुन्छ। क्रिस्चियनिटीभित्र पनि सपनाको बारेमा चासो राख्नुहुन्छ, भविष्यवाणीप्रति पनि विश्वास गरेर म कहाँ आउनुहुन्छ भने मुस्लिमहरू पनि म कहाँ हेराउन आउनु भएको छ, मैले प्राय भन्ने नै गरेको छु। अब हामीले देखेका सपनाको बारेमा, सपना देख्दा के हुन्छ, के सपना देख्दा के हुन्छ भन्ने भयो भने त्यसमा पनि बेलुका देखेको सपना भन्दा पनि मध्य 2 बजे पछाडि देखेका सपनाहरू चाहिँ पारित भएका छन्। सपना देख्दाखेरि महिनावारी भएको, नछुने भएको, अशुद्ध भएको बेला हुँदैन, लाग्दैन, जुठो सुतक परेको बेला हुँदैन सपनाहरू, यो कुरा पनि याद गर्नुहोला। र अनार खाएको देख्नुभयो भने तपाईँको घरमा धन र सन्तानको प्राप्ति हुनेछ। तपाईँले अनार खानुभयो भने, फलफुलको रूपमा अनार खानुभयो भने धन र सम्पत्ति लाभ मिल्नेछ। दर्शक सबैजनालाई सेयर पनि गरिदिनु होला। र अलिअलि बादल देख्नुभयो भने रोग बढ्नेछ। तपाईँलाई रोग एकदमै अलिअलि बादल लागेको देख्नुभयो, अन्धकार देख्नुभयो भने तपाईँको ज्यानलाई रोग लाग्नेछ, सचेत हुनुहोला। ऊँट देख्नुभयो भने अपार तपाईँको धन प्राप्ति गर्नुहुन्छ, धेरै सम्पत्तिहरू लाभ मिल्नेछ, सोचेका कुराहरू राम्रा भएर जानेछन्। ऊँट देख्नुभयो भने हामीले प्राय, मैले चाहिँ विदेशमा ऊँट देखेको छु, नेपालमा देख्न पाएको छैन। र आकाश देख्नुभयो भने सन्तान हुन्छन्, भनौँ न अलिकति ऐश्वर्य जस्तो फल प्राप्ति, सुख शान्ति मिल्ने हुन्छ। तपाईँले आकाश देख्नुभयो भने, आगो उठाएर लगाएको देख्नुभयो भने अवैध धन प्राप्ति हुनेछ। आगो उठाएको देखाउनु भयो भने, आगोलाई लगाउनु भयो, घरमा लगाउन खोजेको जस्तो देखियो, आगोको बलेको देख्नुभयो भने पनि लाभ मिल्ने रहेछ, अवैध नसोचेको सम्पत्ति प्राप्त हुनेछ। अनि ओढ्ने कम्बल देख्नुभयो भने, आफूले ओढेको कम्बल या सिरक देख्नुभयो भने तपाईँलाई बदनाम गर्नेछन्, बदनामी बन्नुपर्नेछ। अनि औँठी लगाएको देख्दाखेरि तपाईँलाई धन लाभ र प्रसन्न हुनुहुनेछ। तपाईँले औँठी लगाएको देख्नुभयो भने धन लाभ र प्रसन्न मिल्नेछ। कपाल देख्नुभयो भने धन लाभ हुनेछ। कपास देख्नुभयो भने, सेतो कपास देख्नुभयो भने पनि धन लाभ मिल्नेछ। कपाल काटेको चाहिँ नराम्रो हुन्छ, फेरि कुन अर्थमा बुझ्ने हो भन्ने हुन्छ। अनि लेख्ने कलम लेख्नुभयो भने, कलम लेख्नुभयो भने तपाईँ धन नै राम्रो हुन्छ, महान व्यक्तिसँग भेट हुन्छ, धन लाभ हुन्छ। सरकारी जागिर खान खोज्नेले सरकारी जागिर मिल्नेछ। अनि किला ठोकेको देख्नुभयो भने बुढो मान्छेबाट आर्थिक लाभ, हजुरबा अथवा हजुरआमा जस्ता व्यक्तित्वबाट लाभ मिल्नेछ तपाईँको जीवनमा। कोइला देख्नुभयो भने, आगोको कोइला देख्नुभयो भने व्यर्थमा झगडा हुन्छ। कुवामा नुहाएको देख्नुभयो भने सन्यासी, पटक पटक कुवामा नुहाएको देख्दै हुनुहुन्छ भने सन्यासी हुनुहुन्छ, सन्यासी बन्न मन लाग्छ, यो जीवनबाट त्याग गर्न मन लाग्छ।
यो कुरालाई पनि ध्यान दिनुहोला दर्शक महानुभाव दाजुभाइ दिदीबहिनी। कैँची देख्नुभयो भने, काट्ने हतियार देख्नुभयो भने झगडा र विवाद बढ्नेछ, झगडा र विवाद बढ्नेछ। पूर्ण रूपमा सचेत भएर हिँड्नुहोला। घाम लागेको देख्नुभयो भने लाभ हुने, प्रमोसन हुने, बढ्ने छ, तपाईँको आफ्नो आर्थिक स्थिति पनि बढेर जानेछ। अनि घाँस मैदान देख्नुभयो भने धेरै राम्रो हुनेछ, धेरै धन जताततै फैलिएर जानेछ। घाँसको घाँसे मैदान देख्नुभयो भने, घोडा चढेको देख्नुभयो भने पनि ठुलो पद मिल्नेछ, सम्मान पाउनुहुनेछ, नसोचेको लाभ मिल्नेछ, ठुलो पदहरू मिल्नेछ तपाईँलाई। चस्मा देख्नुभयो भने धन अथवा अहङ्कार वृद्धि हुनेछ, धन बढ्नेछ, अहङ्कार पनि बढ्ने, घमण्ड हुनेछ। जहाज देख्नुभयो भने बिहे रोग लाग्नेछ, जहाजमा चढेको देख्नुभयो या जहाज देख्नुभयो भने। झरना देख्नुभयो भने दुःख हटेर जान्छ, दूर हुन्छ। झरना पानीहरू देख्नुभयो, नदी नाला देख्नुभयो भने सङ्लो पानी, दुःख दूर हुन्छ, हटेर जानेछ। टोपी देख्नुभयो भने पनि दुःख नाश हुन्छ, उन्नति बढेर जानेछ। आफूले लगाएको ढाका टोपी देख्नुभयो भने, ठुलो पर्खाल देख्नुभयो भने सम्मान बढ्नेछ दाजुभाइ दिदीबहिनी। चाँदी देख्नुभयो भने पनि धन अहङ्कार वृद्धि हुनेछ। अनि तपाईँले धेरैजना दाजुभाइ दिदीबहिनी सबैले सेयर पनि गरिदिनु। डोरी देख्नुभयो भने झन्झट आइलाग्नेछ, डोरी फनफनी घुम्ने हो नि डोरी त हैन, गाँठो पर्नेछ, झन्झटिला आरोपहरू भोग्नु पर्नेछ। अनि ढोका बन्द भएको देख्नुभयो भने चिन्ता हुन्छ, ढोका खुल्लै हुनुपर्ने हुन्छ, प्राय बन्द छ, पटक पटक चाबी लगाइएको छ भने साँच्चै त्यो नराम्रो पनि हो। दलदल देख्नु भने सन्तान प्राप्ति हुनेछ, दलदल देख्दाखेरि ढोका बन्द देख्दा नोक्सान चिन्ता हुनेछ, यो कुरा बुझ्नुहोला। दाँत माझेको देख्दाखेरि पापीको दायरामा पर्नुपर्छ, पापी बन्नेछ। दाँत माझेको, दाँत भाँचिएको देख्नुभयो भने पनि नराम्रो, दाँत खुस्किएको देख्दा पनि तपाईँका घरमा कसैको मृत्यु हुन्छ भनेर सम्झिनु। पर्वत चढेको देख्नुभयो भने प्रसिद्ध लाभ हुन्छ, पदोन्नति बढेर जानेछ। अनि धनुष तानेको देख्दाखेरि पनि धन यात्रा हुनेछ, धन लाभ हुनेछ, दान गर्न पाउनुहुनेछ, यो कुरा बुझ्नुहोला। प्रकाश देख्नुभयो भने उच्च कोटिको साधु बन्नुहुनेछ। घामको प्रकाश अथवा बत्तीको प्रकाश उज्यालो देख्नुभयो भने उच्च कोटिको पदोन्नति मिल्नेछ, साधु बन्नेछ तपाईँ। पत्र पढेको देख्नु भने शुभ समाचार र परिश्रम बढ्नेछ। पत्र या पत्रिका पढेको देख्नुभयो भने सबैले सेयर गरौँ है दाजुभाइ दिदीबहिनी, प्लिज। बजार देख्नुभयो भने दरिद्रको नाश हुनेछ। बजार हो हल्ला भिडभाड देख्नुभयो भने, पानी पिएको देख्नुभयो भने सरकारबाट या राज्यबाट लाभ मिल्नेछ। पानी पिएको देख्नुभयो। फलाम देख्नुभयो भने कुनै धनवानद्वारा लाभ मिल्नेछ। फलाम देख्नुभयो भने कुनै धनवानबाट लाभ मिल्नेछ। बहर गाई देख्नुभयो भने दुब्लो दुःख हुनेछ, दर्द हुनेछ, जति खाए पनि मोटो मोटो छ भने घटेर जानेछ। दियो बल्दै गरेको देख्नुभयो भने आयु बढ्नेछ, बुद्धि बढ्नेछ बत्ती बलेको देख्दाखेरि। अनि बादल देख्दा परेसानी बढ्छ, दिगदारी हुन्छ, यो कुरालाई पनि याद गर्नुहोला। बिरालो देख्दा चोरी हुन्छ, शत्रु बढ्नेछन्। तपाईँले बिरालो देख्दै हुनुहुन्छ पटक पटक भने शत्रु बढ्ने, चोरी हुनेछ। भन्याङ देख्दा सुख सम्पत्ति हुन्छ, बढ्नेछ। भूकम्प देखेमा सन्तानलाई कष्ट र दुःख हुनेछ। भूकम्प गएको चर्किएको देख्नुभयो भने सन्तानलाई कष्ट दुःख बढेछ, याद दिनु होला। अनि मरेको मान्छेसँग कुरा गर्नुभयो भने तपाईँका हर इच्छाहरू पुरा हुनेछन्, मनोकाङ्क्षा पुरा हुनेछ, यो कुरालाई पनि याद गर्नुहोला दाजुभाइ दिदीबहिनी। मरेको मान्छेले बोलाउँदा विपत्ति आउनेछ, आऊ सँगै जाउँ भन्यो भने तपाईँको जीवनमा विपत्ति पर्नेछ। रत्न या मणि देख्नुभयो भने अलि दुःख बढेर जान्छ। रत्न या मणि धातु देख्नुभयो भने, मुर्दा देख्नुभयो भने रोगबाट मुक्ति मिल्नेछ। मरेको लास देख्दाखेरि रोगबाट मुक्ति मिल्नेछ। रातो फुल देख्नुभयो भने पुत्रबाट सुख भाग्योदय हुनेछ। रातो फुल देख्नुभयो भने, फल देख्नुभयो भने।
रोटी खाएको देख्दा धन बढ्नेछ, तपाईको पद प्रतिष्ठा इज्जत मान सम्मानहरू बढेर जानेछ। सबैले सेयर गरौँ दाजुभाइ दिदीबहिनी बुवा आमाहरू। लठी देख्नुभयो भने ठुलो नाम बन्नेछ, नाम हुन्छ, नाम कमाउनुहुनेछ। आफूले टेक्ने लठी देख्नुभयो भने। वर्षा देख्नुभयो भने सुख बढ्नेछ, पानी परेको देख्नुभयो भने। सुनको तपाईको चुरा लगाएको देख्नुभयो भने पनि बहुत राम्रो हुन्छ, पहेँलो चिजहरू। अनि सुकेको बगैँचा देख्नुभयो भने नसोचेको विपत्तिमा फस्नुहुन्छ। सुकेका दाउरा देख्नुभयो भने पनि विपत्ति आइपर्नेछ। सुक्खा अन्न खाएमा कष्ट परिश्रम बढी गर्नुपर्छ। सुकेको अन्न खानुभयो भने जे चिज पनि हरियो रुख बिरुवा हरियो चिजहरू खाएको फलफुलहरू एकदमै राम्रो हो है। सुगन्ध लगाएको देख्नुभयो भने विद्वान पण्डित बन्नुहुनेछ। मगमग बास्ना लगाएर आएको मान्छे देख्नुभयो भने पण्डित बन्नुहुनेछ। सुपारी खाएको देख्दा रोगबाट मुक्त हुनेछ। सुपारी खाएको सपना देख्नुभयो भने। धेरैजना दाजुभाइ दिदीबहिनी सेतो फुल देख्नुभयो भने दुःखबाट छुटकारा पाउनुहुन्छ। सेतो रातो फुल बहुत राम्रो। सिंहासनमा देख्नुभयो भने धेरै सुख प्राप्त हुनेछ। माथि सिंहासनमा बसेको देख्नुभयो भने। घोडा चढेको देखेको बहुत राम्रो। गाई देख्नुभएको पनि बहुत राम्रो। गाई हेर्दै गर्नुभएको, गाईको दुध दुधै गरेको पनि बहुत राम्रो। हरियो बगैँचा देख्दा पनि पदोन्नति लाभ उन्नति मिल्नेछ। दर्शक महानुभाव, ओछ्यान लगाएको देख्नु भने दीर्घायु सुख हुन्छ, लामो आयु हुन्छ। तपाईँले ओछ्यान लगाउँदै गरेको देख्नुभयो भने, बेड मिलाउँदै गरेको देख्नुभयो भने त्यो पनि दर्शक महानुभाव दाजुभाइ दिदीबहिनी बहुत राम्रो हुनेछ। धेरैभन्दा धेरै सपनाको बारेमा 50-60 वटा कतिवटा भनी विचार गर्नुहोला। र तपाईँले चाँदी देख्दा पनि बहुत राम्रो। दाँत भाँचिएको, दाँत ब्रस गरेका कुरा इत्यादि कुराहरू राम्रा होइन। कपालमा मेहन्दी लगाएको पनि राम्रो होइन। हरियो घाँस, हरियो चिज, हरियो चिजबाट राम्रो। रातो फुल, सेतो फुल बहुत राम्रो। लाभ, पदोन्नति, उन्नति, वृद्धि हुनेछ। सपना, तपाईँका इच्छा आकाङ्क्षाहरू पुरा हुनेछन्। दाजुभाइ दिदीबहिनी, तपाईँले आफूले टेक्ने लठी देख्दाखेरि पनि ठुलो नाम बढ्नेछ। यो कुरालाई पनि याद गरिदिनु होला। म विनम्र अनुरोध गर्न चाहन्छु। ओछ्यान मिलाउँदै हुनुहुन्छ, बहुत राम्रो। सेतो रुवा देख्नुभयो भने पनि पदोन्नति, लाभ, उन्नति, वृद्धि हुनेछ, परिवारमा सुख मिल्नेछ। बिरालो देख्नुभयो भने चोरी या शत्रु बन्नेछ। फुटेका टुटेका हाँडा भाँडा देख्नुभयो भने पनि झगडा, विवाद र कलह बढ्नेछ। यो कुरालाई पनि याद गर्नुहोला। बाघ देख्नुभयो भने बहुत राम्रो। अनि नेपालको झन्डा देख्नुभयो भने पनि बहुत राम्रो। नेपालीप्रति सम्मान मान राम्रो हुनेछ। सेना देख्नुभयो भने सैनिकहरू देख्दा लडाइँ पर्नेछ। केही नेपालमा केही विघ्न बाधा या आफ्नो देश सिमाना वरपर नोक्सान हुनेछ भन्ने सम्झिनुहोला। त्यसको सपना एक वर्षसम्म पनि पुग्न सक्छ। कतिपय त्यस्तो सपना हुन्छन्। मैले अघि नै भने तपाईँलाई, महिनावारी भएको बेला, शुद्ध भएको बेला देखेका सपना चाहिँ पारित हुँदैनन्। बजार देख्नुभयो, भिड बजार देख्नुभयो दरिद्र सुरु हुन्छ। पत्र पत्रिका पढेको बहुत राम्रो। मैले सबै सपनाको बारेमा जानकारी दिएँ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। भैँसी देख्नुभयो भने शिरको समस्या आउँछ, बिरामी बढेर जान्छ, ख्याल गर्नुहोला। धेरै सपनाको बारेमा, विपनाको बारेमा पनि जानकारी दिँदै तपाईँहरूसँग आउने नै छु, किनभने धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीले मलाई हेरेर साथ दिनुभएको छ। सबैले साथ दिनुहुन्छ भन्ने, सधैँ साथ दिनुहुन्छ भन्ने आशा राख्दछु। फुलहरू फलहरू देखेको राम्रो भन्ने बुझ्नु, हाँगा भाँचिएको देखे नराम्रो, सुकेको रुख घरमा हानि नोक्सानी हुनेछ, नष्ट हुनेछ, दरिद्रता हुनेछ, नराम्रा घटना बढेर जानेछन्, यो सम्झिनुहोला दाजुभाइ दिदीबहिनी। मैले जानेको कुरा, सामान्य कुरा तपाईँहरूलाई जानकारी दिएँ, यसको लागि अन्यथा नलिनुहोला। सबैले सेयर पनि गरिदिनु होला। सेयर अनि हजुरले कमेन्टमा गएर पनि कस्तो लाग्छ भनिदिनु होला। 50, 55, 60, 70वटा सपनाको बारेमा जानकारी दिएँ। यति सपना देख्दै गर्दा तपाईँको जीवनमा मेल खायो भने फेरि पनि अरू कुराहरू लेख्नेछु। अरू के के कुरा हुन्छन् कमेन्ट बक्समा नै लेखिदिनु होला। म साह्रो बोल्न सकिनँ, अलिक छातीको चिसोबाट अलिक गाह्रो हुने भएको हुनाले। र धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरूले हेरेर साथ दिनुभयो, धन्यवाद छ। सब्सक्राइब गरिदिनु होला, झन् धेरै धेरै धन्यवाद। मेरो नम्बर 9842217162, मेरो सम्पर्क नम्बर 9842217162। सपना या विपना या कुनै खास विशेष कुरा गर्नु चाहनुहुन्छ भने मलाई भेट्न पनि सक्नुहुन्छ। आफ्नो भविष्यवाणी हेराउन चाहनेहरूले सम्पर्कमा आउनुहोला। इच्छा तपाईँको, हामीले भनेर हुँदैन। यति भन्दै बिदा हुन्छु। नमस्ते।